स्वीकार गर्नुभएर तेरो मेरो नभनी हाम्रो भनेर आइदिनुभएका विश्वासीगणलाई मेरो साथै राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको तर्फबाट जय मसीह छ। एउटा मान्छेले पसल खोलेको थियो, मोमो मात्रै बेच्यो उसले, खा नखा मोमो मात्रै। अर्कोलाई बुद्धि आयो, मोमो मात्रै खाएर हुँदैन होला, म मिठाई पसल खोल्छु। ऊ पर पसल खोल्यो, स्वाद बढ्यो, त्यो ठाउँमा मान्छे अझै बढ्यो, अझ पल्लोबाट दाल भात तरकारी नै बेच्न थाल्यो उसले है। यस प्रकारले विभिन्न हुँदै हुँदै होटलै स्थापना भयो, थमेल जस्तै भएर गयो, विदेशी पनि आउन थाले, स्वदेशी पनि आउन थाले। मोमो पसलेले एकछिन त मनमा शङ्का लाग्यो, मैले खोलेको यो पसल त्यसले खोलिहाल्यो, डा गरे हेर्न भनेर पहिला पहिला त कुरा काट्दै थियो। पछि त उसकोमा त छुट्टै समोसाहरू मात्रै मिठाई मात्रै बिक्री हुँदा त मेरो त होइन रहेछ नि, मलाई प्रतिस्पर्धा गरेको त होइन रहेछ नि त, उसले पनि मेरोमा नपाएको मेरोमा, उसकोमा नपाएको मेरोमा आउँदो रहेछ, मेरोमा नआएको उसकोमा आउँदो रहेछ, हामी मिलेर चाहिँ सन्तुष्टि दिँदो रहेछौँ भन्ने प्रतिक्रियाले चाहिँ यस क्रिस्चियन राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ खोलिएको हो। कसैलाई प्रतिक्रिया दिनलाई, कसैलाई प्रतिस्पर्धा गरेर देखाउनलाई होइन क्या। जस्तै क्यामेराम्यानहरू देख्नु भएको छ नि, यहाँ एकजना मात्रै आउँदा पनि त पुग्छ नि होइन र, भरे सन्देश त त्यही दिन्छ नि। तर खिचाइ बेग्लै छ, एङ्गल बेग्लै छ, भरे प्रस्तुति हेर्नुपर्छ। जयमसी टिभीको बेग्लै प्रकारको आइरहेको छ भने यतापट्टि अर्को टिभीको बेग्लै आइरहेको हुन्छ। तर सबैले कसलाई सङ्केत गर्यो? विश्वासीलाई नै हाइलाइट गरिरहेको छ। यसरी बुझ्न चाहिँ हामीले पर्दछ। अब महासङ्घ छन्, क्रिस्चियन महासङ्घ, मैले पनि नसहाएको होइन, 40 दिनको अनसनमा बहुत सघाएँ। तर एउटा बस मात्र कुदिरहेको थियो, भिडमभिडा पछाडिबाट झुन्डेर बिचरा बिजोग छ, कसैले वास्तै भएन पछाडि झुन्डिनेहरूलाई। अर्को बुद्धि पलायो, म पनि अर्को बस हाल्नु पर्यो भन्दा कमसेकम ती झुन्डिनेहरू त बिच सिटमा त बस्न पाए नि। हो, यस्तै किसिमले चाहिँ हामीले मण्डलीको महासङ्घ खोलेको हो, कसैलाई देखाउनलाई होइन। अब तपाईँले जुन काम गर्दै हुनुहुन्थ्यो अधुरो काम पनि बाँकी रहेछ है, त्यो चाहिँ हामी सक्छौँ कि? मलाई विश्वास के लाग्यो, अघि हाम्रो आमूल परिवर्तन जीका भरत गिरीजीले भन्नुभयो नि होइन, ठ्याक्कै टिका मैले भन्नुभन्दा पहिला उहाँलाई नि टिपिहाल्नुभयो त्यो टुक्कालाई भनौँ न, त्यो कुरालाई छुटेको। जब लकडाउन भयो मलाई एकदम बोझ आयो, बिचरा खानु नपाएर कतिलाई समस्या भयो, होस् बढौँ भनेर एक्लै आफ्नो एम्बुलेन्स ल्याएर मेरो मण्डलीको दाजुभाइलाई म त बोकेर बाँड्नु बाँडे, कहाँ चाहिँ पुगिनँ र म, कसलाई चाहिँ बाँडिनँ र? यति लामो लाइन 1500 2000 3000को लाइनमा पनि घर अगाडिबाट 30 किलोको बोरा भरेर काट्यो, 15-15 भयो, चामल तेल चिनी हाल्दै दिए। तर यसो हेरेँ लाइनमा त यतापट्टि बाउ बसेको छ, ऊ पर आमा ऊ पर छोराको त एउटाले त 2-3 बोरै घरमा लगेछ क्या। अब लानु त लग्यो त ठिकै छ, लैजाओस् खायो, कमसेकम उहाँको भोक त टर्यो होला, अप्ठ्यारो त परेन होला। तर मलाई विषाद के लाग्यो भने यदि महासङ्घ भइदिएको भए उनीहरूसँग मिलेर यो काम गर्नु पाएको भए मलाई मात्रै चिन्ने थिएन, हामी सबैलाई चिन्ने थियो। त्यो चाहिँ मलाई विश्वास लाग्यो। र आगामी दिनमा चाहिँ यस्तो कार्यक्रम हुन्छ भने चाहिँ सुभाष सुब्बाले एक्लै गर्दैन, बुझ्नु भएन? तपाईँ आफ्नै मण्डलीमा सेवा गर्नुहोस्, तपाईँ आफ्नै ढङ्गले सेवा गर्नुहोस्, तर हामी क्रिस्चियन एउटै हो मात्रै भन्नुहोस् न, पुगिहाल्यो नि। त्यति हो। मैले त्यो एउटा लेख बोल्दा बोल्दै, तपाईँहरू बोल्दा बोल्दै एउटा सानो दुई लाइनको कविता, म लेखक हो, गायककार हो, सङ्गीतकार पनि भएकोले गर्दा चाहिँ धेरै धेरै सबै प्रतिभाले प्रभुले भर्नु भएको छ। तपाईँ भात र मासु नै खानुहोस्, तपाईँ भात र मासु नै खानुहोस्, तर म चाहिँ ढेँडो। तपाईँ भात र मासु नै खानुहोस्, म चाहिँ ढेँडो। बाटोमा भेट्दा जयमसी मात्र भनिदिनुहोस्, नहुनुहोस् टेढो। बाटोमा भेट्दा जयमसी चाहिँ भनिदिनुहोस्, नहुनुहोस् टेढो। हामी सबै परमेश्वरका छोराछोरी हौँ। झोलामा बाइबल नै छ, बुझ्नु भएन? कसैले बिचमा पढ्ला, कसैले सुरुमा पढ्ला, तर कसैले पछाडिबाट पढ्ला, पढ्नु चाहिँ बाइबल नै पढिरहेको हुन्छ क्या। यस प्रकारले गर्दा हामीले यो उद्देश्य राखेर यो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ भनेर खोलेका छौँ। अब हाम्रो उद्देश्य चाहिँ के भने कतिवटा मण्डलीहरू कति बनिएका छन्, कति भत्किएका छन्, कति मण्डलीका ती सेवा गर्नेहरू परमेश्वरले त धनीलाई चुन्नु भएकै छैन नि त, गरिबलाई चुनेर चाहिँ धनीलाई चाहिँ च्यालेन्ज दिनुभएको छ नि त।
मूर्ख म जस्तोलाई चुनेर चाहिँ संसारको ज्ञानी साइन्टिस्टहरूलाई चाहिँ च्यालेन्ज दिन चाहनुहुन्छ नि त उहाँले। त्यसकारण कति मण्डलीहरू गरिब छन् बिचरा, मण्डली बनाउन चाहन्छन्, उहाँसँग आर्थिक कमजोर पर्यो। अब हामी मण्डली महासङ्घ नै एक भयौँ भने त एक थुकी सुकी हजार थुकी नदी भने जस्तै हामीले त्यो मण्डली बनाउनु पनि उहाँलाई सहयोग पुर्याउन सक्छौँ। कसैलाई कुनै किसिमको आपत्ति विपत्ति पर्यो सहयोग गर्न सक्छौँ। यही उद्देश्यले हामीले यो प्रकारले खोलेको मण्डली हो यो, होइन, महासङ्घ। यस कारणले गर्दा हामी सबै मिलेर परमेश्वरको महिमा गर्नु अत्यन्तै जरुरी छ। त्यही भएर चाहिँ मण्डलीहरूको महासङ्घ खोलिएको हो। अब म आफ्नो तरिकाले मण्डलीमा छ, हाम्रो एलसदाई नेपाल भनेर जुन साम्पाङ चोकमा छ, हरेकको आफ्नो आफ्नो मण्डली छ। के कुनै मण्डली खाली छ र? सबै मण्डलीमा परमेश्वरले आत्मा भरिदिनु भएको छ। जसरी हुन्छ नरक जाँदै गरेको आत्मालाई चाहिँ हामीले कार्यक्रम देखाएर हुन्छ कि फकाएर हुन्छ कि सहयोग गरेर हुन्छ, उहाँलाई पनि मैले जस्तै मैले पाएको प्रभुलाई चिनाउनु चाहिँ नितान्त आवश्यक छ। अब हाम्रो त्यो मात्रै कहाँ हो र, धेरै लक्ष्यहरू छ, धेरै लक्ष्यहरू छ। जस्तो अहिले भनिहाल्नुभयो, विश्राम स्थल, समाज विश्राम स्थलको धेरै समस्या परेको थियो र यो चाहिँ प्रार्थना धेरै गर्थे, मैले खाँदा समेत पनि प्रार्थना मागिरहन्थेँ, दिनुभयो। तर एकजना दुईजना साथीले कमेन्टहरूमा के विश्राम स्थल चाहिँ इम्पोर्टेन्ट हो र, ऊ चाहिँ नमर्ला जस्तो क्या फेरि। त्यो मान्छे चाहिँ पहिला प्रभुमा उठिहाल्नु पर्ने कि यो हप्ता दुई हप्ताभित्रै, अनि थाहा हुन्छ उसलाई आवश्यकता हो कि होइन रहेछ। हामीलाई धेरै आवश्यकता हो, तर आफू पनि गर्दैन, अर्कालाई गर्नेलाई पनि गर्नु दिँदैन। उनलाई चाहिँ के विश्वासी भन्छ? बाँदरै विश्वासी भन्छ। ऊ मुक्ति पाएको विश्वासी होइन। आफूले नसके प्रार्थना गरिदिनुहोस्, तर हावा हावाको कमेन्टहरू नलेख्नुहोस्। कमेन्ट त्योभन्दा धेरै लेख्नु मलाई आउँछ, तर म लेख्दिनँ। एक दिन ठट्टाएर चाहिँ लेख्छु म, कुनै दिन नामै तोकेर लेख्छु। मेरो त बानी त्यस्तो छ क्या, फल्नाले भन्यो भन्नु आउँदैन, नामै तोकेर भन्छु म कुनै दिन चाहिँ। तर आफूले नसकेपछि प्रार्थना गरिदिनुहोस्। अब त्यति मात्रै कहाँ हो, विश्वासीहरूको आचरण व्यवहार देखेर मनमा चोट धेरै लागेको छ। यसै कारण मैले एउटा फिल्म पनि बनाउँदैछु, अब। यो देख्नुभयो, यो मेरो गेस्ट हाउस हो। तल्लो तलामा मैले हाम्रो मण्डली महासङ्घको अफिस राखिदिएको छु। धेरै धेरै महासङ्घहरूलाई भाडा तिर्नु धाउधाउ थियो, मैले पनि सघाएको छु, बुझ्नुभयो? विगतमा मैले पनि सघाएको छु। यसरी नै तपाईँले अरूलाई पनि सघाउनुहोस्। तर यो मण्डली यहाँ महासङ्घलाई चाहिँ भाडा दिनु धाउधाउ छैन। उहाँलाई किचन अलग्गै दिएको छ, माथि होटलको किचन माथि छ, उहाँहरू जानु पाउँदैन त्यहाँ, उहाँहरूको आफ्नै किचन राखिएको छ सबै। तपाईँहरू अब मण्डलीको समस्याहरू लिएर चाहिँ यहाँ आएर भेट्नुभयो भने, प्रतिनिधित्व देखाउनु भयो भने, सदस्यता अप्नाउनु भयो भने, नाम लेखिराख्नु भयो भने हामी सबैले एक्लै आकलन गर्दै गर्दै भोलि कसैलाई नेपालमा कतिवटा मण्डली छ हौ भनेर खोजी तलास गर्नु भने सिधा आएर उहाँले कहाँबाट लिनुहुन्छ? यहाँबाट लिनुहुन्छ विवरण। यस कारणले गर्दा हामी यस प्रकारले परमेश्वरको सेवाकाई गर्दै अगाडि बढ्दै बढ्दै जानुपर्छ। अब रेकर्डिङ स्टुडियो पनि मैले राख्दैछु, किन त म आफै म्युजिसियन हो। अहिले जुन भाइ मेरो छेउमा बसेर सघाइरहेछ साउन्ड सिस्टम, ऊ चाहिँ सिक्किमको भाइ हो, तर ऊ चाहिँ एकदम आफै एरेन्ज पनि गर्छ, भायोलिनिस्ट पनि हो। राम्रो भएकोले उसलाई मैले तिमी नै आऊ यहाँनिर, म स्टुडियोमा खोलिदिन्छु, आफै चलाऊ है। विश्वासीको आफ्नै स्टुडियो भयो भने त कमसेकम विश्वासीको स्टुडियोभित्र त चुरोट त खाँदैन। म पनि धेरै स्टुडियोमा गाएँ, अब यहाँ काठमाडौँको सबै स्टुडियोमा गीत गाएँ, भित्र जाँदा दङ दङ चुरोटको आवाज, एकछिन फ्रेस गर्नु त रुम भनेर अब गाउनु पर्थ्यो है। अब आफ्नो विश्वासीको वातावरण विश्वासीमय, जस्तै यो गेस्ट हाउस विश्वासीको भएकोले यहाँ चुरोट खानेलाई बाहिर गेटदेखि बाहिर खेद्छन् साथी हाम्रो यहाँको कर्मचारीले, बाहिर खाएर आउनुहोस् है, यहाँबाट ओठ पुछेर आउनुहोस् भने यहाँ चाहिँ खानु पाउँदैन नि है। त्यो उद्देश्यले हामीले यहाँनिर खोलेको छ। यस्तै यस्तै उद्देश्यहरूले छुटेका कुराहरू सिलाबाला भन्छ नि, धान काट्नेले काट्दै काट्दै जान्छ, पछाडि अर्कोले सिलाबाला बटुल्दै आउँछ। हामीले केवल सिलाबाला बटुलेर को को छुटेको रहेछ, कसलाई समस्या रहेछ र कसलाई चाहिँ हामीले मद्दत गर्नुपर्ने रहेछ, यस्तै उद्देश्य राखेर हामीले यस राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ भनेर खोलेको हो। कसैलाई प्रतिस्पर्धा हुन त अब प्रतिस्पर्धा त कस्तो भने अहिले एकजना वक्ताले भन्नुहुँदै थियो, प्रतिस्पर्धा गर्नु राम्रो हो, एकदम राम्रो, म त झन् चाहन्छु प्रतिस्पर्धा गर्नु, झन् राम्रो, तर देखाउनुलाई लाकेश देखिस् भनेर होइन कि हामी आफ्नो तामा जाँदाखेरि अर्कोलाई के भन्छ, उहाँले यस्तो राम्रो गर्यो, अब हामीले पनि गर्नुपर्छ भने मैले उहाँलाई हेरेर करेक्सन उहाँले गर्ने, उहाँलाई हेरेर मैले करेक्सन गर्ने। यसले जताबाट पनि हामी जे गर परमेश्वर।